मानिसहरू साँच्चै निन्दा गर्ने थिए, ती मानिसहरू साँच्चै खेदो खन्ने थिए। अनि तपाईँको लाइफमा पनि ती मानिसहरू छन् जो निन्दा गर्ने मानिस छन्, गिल्ला गर्ने मानिस छन्, खेदो खन्ने मानिस छन्, रिसाउने मानिस छन्, झगडा गर्ने मानिस छन्, पापको बाटोमा हिँडाउने मानिस छन् तपाईँको सर्कलमा, तपाईँको लाइफमा। अनि तपाईँलाई एकदमै नराम्रो बाटोमा फसाउन खोज्ने मानिसहरू छन्। औ तपाईँलाई चाहिँ एकदमै गलत प्रकारको सल्लाह दिने मानिस छन्। औ तपाईँलाई चाहिँ एकदमै खेदो खन्ने मानिसहरू छन्। हो, तिनीहरूबाट जबसम्म तपाईँ निस्किनुहुन्न, जबसम्म तपाईँ त्यहीँ बसिराख्नुहुन्छ नि, तपाईँले वर्षैभरि आशिष समृद्धिलाई थाहा गर्न सक्नुहुन्न। जसरी समय सेकेन्ड, मिनेट, घन्टा हुँदै दिन, दिन हुँदै हप्ता, हप्ता हुँदै महिना, अनि महिना हुँदै वर्ष बितिरहेको छ र हामी त्यही समयको अन्तरालमा छौँ र हामीले 2024लाई हिजोबाट बिदा गरिसकेका छौँ र आज 2025को सुरुवात दिनमा छौँ। अनि प्रिय, म तपाईँको लागि एकदमै महत्त्वपूर्ण सन्देश बोकेर यस ठाउँमा उपस्थित छु। यो सन्देशले तपाईँको जीवनमा 2025मा ठुलो समृद्धिलाई, ठुलो आशालाई अनि ठुलो भविष्यलाई फर्काएर ल्याउनेछ। तर तपाईँले यो कुरा आफ्नो मनमा, आफ्नो हृदयमा राखेर अघि बढ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ भनेदेखिलाई म तपाईँको लागि यो सन्देश अगाडि बढाउन चाहन्छु। तर त्योभन्दा अगाडि मेरो सानो रिक्वेस्ट तपाईँलाई के गर्न चाहन्छु भन्दा कि तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, ताकि आउने दिनमा यस्तै आशिषमय भिडियोहरू तपाईँले प्राप्त गर्नुहुनेछ। आउनुहोस् प्रिय, आजको वचनमा हामी अगाडि बढौँ। अनि हामीलाई थाहा छ, हामी समय दिन गर्दै, मैले अघि नै तपाईँलाई भने कि हामीले वर्षलाई 2024लाई बिदा गरिरहेका छौँ अनि हामी 25मा छौँ। हामी दिन प्रतिदिन दिनहरूलाई बिदा गर्दै गर्दा तर वास्तवमा हाम्रो आयुहरू पनि घट्दै गइरहेको छ र ख्रिस्टमा हामी बढ्दै पनि गइरहेका छौँ। तर त्यो एकदमै महत्त्वपूर्ण कुरा हो कि समयले हामीलाई छोडेर जान्छ। अनि म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखिलाई आज हामीले संसारमा जिराख्दाखेरि वर्ष साल बित्दै फेरिँदै जान्छ, तर तपाईँ चाहिँ कतिको ख्रिस्टमा फेरिनु भएको छ, तपाईँ चाहिँ कतिको ख्रिस्टमा बदलिनु भएको छ, तपाईँको जीवनमा कतिको ख्रिस्ट येशूबाट परिवर्तन आएको छ, तपाईँको जीवनमा कतिको उहाँमा भएर तपाईँ हुर्किनु भएको छ, उहाँमा भएर कतिको सोच्नु भएको छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हुँदछ। धेरै मानिसहरूले संसारमा सालैभरि उनीहरूले गलत सङ्गतमा जिउँछन्। धेरै मानिसहरूले सालैभरि गलत मानिसको सल्लाहमा जिउँछन्। धेरै मानिसहरूले वर्षैभरि गलत बाटोमा यात्रा गर्छन्। अनि यो यात्राले, यो गलत डिसिजनले, गलत निर्णयले उनीहरूलाई समृद्धिमा लाँदैन, उनीहरूलाई सफलतामा लाँदैन, उनीहरूलाई आशा र उन्नतिमा पनि लाँदैन। उनीहरूलाई झन् झन् समस्या र चुनौती, झन् झन् साह्रो दबाब र पीडा, झन् झन् साह्रो एकदमै प्रकारको संसारै छोडेर जानुपर्ने अवस्थाहरू सिर्जना हुनसक्छ। किन त्यस्तो हुन्छ भनेदेखिलाई चाहिँ हामीले जिउने तरिका, हाम्रो जीवनशैली अनि हामीलाई परमेश्वरले राखिदिनु भएका आशिषलाई नबुझेको कारणले गर्दाखेरि हो। म तपाईँलाई आज यो 2025मा यदि तपाईँ ब्लेसिङ जीवन, उहाँको ग्रेसमा, उहाँको अनुग्रहमा बढ्न चाहनुहुन्छ, उहाँको समृद्धिलाई लिएर हिँड्न चाहनुहुन्छ, उहाँको ग्रेसमा तपाईँ वृद्धि हुन चाहनुहुन्छ अनि उहाँले राखिदिनु भएको प्रेम र दान वरदानमा तपाईँ फैलिन चाहनुहुन्छ, बढेर जान चाहनुहुन्छ भने प्रिय, तपाईँ र मैले यो वचनलाई ध्यानसँग सुन्नु र मनन गर्नु आवश्यक छ। किनभनेदेखिलाई यो धेरै नै इम्पोर्टेन्ट छ। जसरी हामीले बाइबलमा पढ्न सक्छौँ, दोस्रो कोरिन्थी 6:17 यसरी भन्छ कि यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध केही कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। आमेन। म तपाईँलाई भन्नु चाहन्छु कि 2025मा परमेश्वरले मलाई यही वचन दिनुभएको छ कि उहाँले भन्नुहुन्छ कि तिनीहरूको बीचबाट निस्केर आऊ, तिनीहरूको बीचबाट अलग हौ, तिनीहरूको बीचबाट अलग भएर बस अनि अशुद्ध कुरा केही पनि नछौ कि परमप्रभु शुद्ध हुनुहुन्छ, परमप्रभु पवित्र हुनुहुन्छ, परमप्रभु विश्वासयोग्य हुनुहुन्छ, परमप्रभुले आशिषको झरीलाई ल्याउनुहुन्छ, परमप्रभुले चाहिँ परिवर्तन चाहनुहुन्छ भन्ने कुरा यहाँनिर स्पष्ट पावलले बताउनुहुँदछ। र म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि जसरी परमेश्वरको वचनले भनिराखेको छ कि तिमीहरू तिनीहरूबाट निस्केर आऊ र तिनीहरूबाट अलग हौ। अनि कसरी अलग हुने त आज?
तिनीहरूबाट कसरी निस्केर आउने, यो धेरै नै महत्त्वपूर्ण कुरा हो। यदि हामीले हाम्रो जीवनलाई सही दिशामा, सही निष्कर्षमा लाने हो भनेदेखिलाई, परमेश्वरको वचनलाई हामीले सुन्ने हो भनेदेखिलाई तिनीहरूबाट हामी अलग हुनुपर्छ। कस्ता मानिसहरूबाट औ त्यो हामीले धेरै सोच्नुपर्ने हुन्छ। परमेश्वरले यहाँ भन्दै गरेको वचन, परमेश्वरले हामीलाई सुनाउँदै गर्नुभएको कुरा, परमेश्वरले हामीलाई दिनुभएको आज्ञा चाहिँ के हो त? तिनीहरूबाट अलग हौ भनिकन हामी कस्तो मानिसबाट यो 2025 अलग हुने त? कस्तो सङ्गतबाट 2025 अलग हुने? कस्तो विचार र कस्तो बाटोबाट हामी यो 2025 अलग हुने? अनि कस्तो जीवनशैलीमा हामी जिउनु पर्ने हो? कसरी हामी यो संसारको ढाँचामा, संसारको अशुद्ध कुराबाट, संसारको कुनै पनि खराबीबाट हामी अलग हुने त? यो धेरै महत्त्वपूर्ण छ। अनि यो संसारको ढाँचा, संसारको सिद्धान्त, संसारको खराबी, संसारको अशुद्धपनबाट जबसम्म हामी अलग हुँदैनौँ नि, हामी ख्रिस्टमा बढ्नु सक्दैनौँ। अनि हामीलाई परमेश्वरले आशिषमा, समृद्धिमा लानु पनि सक्नुहुन्न कि जबसम्म हामीले यो खराब कुरालाई छोड्दैनौँ, जबसम्म हामीले खराब सङ्गतलाई त्याग्दैनौँ, जबसम्म हामीले खराब एटिट्युड र हाम्रो बानीहरूलाई बिर्सँदैनौँ। अनि यो धेरै महत्त्वपूर्ण छ प्रिय। यदि 2025 तपाईँ र मैले यो न्यु इयरमा, यो नयाँ वर्षमा साँच्चै समृद्धि चाहन्छौँ, साँच्चै परिवर्तन चाहन्छौँ भने म तपाईँलाई कसरी के कुरा छोड भन्दै हुनुहुन्छ परमेश्वरले, त्यो कुरा तपाईँ र मेरो बिचमा सेयर गर्न चाहन्छु। तपाईँलाई म लिएर जान चाहन्छु। भजन सङ्ग्रह 1 अध्यायको 1-3 पदमा तपाईँ र मैले यसरी पाउँछौँ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नि त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ। आमेन। प्रिय, तपाईँलाई मैले स्पष्ट भनिसकेको छु कि तिनीहरूको बीचबाट परमेश्वरले निस्केर आइज भनिराख्नु भएको छ। अनि यो 2025, यो नयाँ वर्ष, यो वर्षैभरि तपाईँ साँच्चै आशिषमय जीवन जिउने हो भनेदेखिलाई ती गलत प्रकारको साथी सङ्गतबाट, त्यो संसारबाट निस्केर आउनु पर्यो। अनि यो धेरै महत्त्वपूर्ण छ। परमेश्वरले जसरी हामीलाई हरेक प्रकारले चुनौतीमा डटेर अघि बढ्नको लागि उहाँले हामीलाई सहायता गर्नुहुँदछ, अनि त्यसै गरी हामी यो चुनौतीलाई लिएर हिँड्दै गर्दाखेरि हामी गलत सङ्गतबाट पनि निस्किनु पर्ने हुन्छ। उदाहरणको लागि तपाईँले अब्राहमलाई देख्न सक्नुहुन्छ। अब्राहम मूर्ति पूजा गर्ने घरानाबाट हुन्छन् र परमेश्वरले एक दिन भन्नुहुन्छ कि तँ चाहिँ त्यो कुटुम्बबाट, त्यो घरबाट निस्केर आइज। निसङ्कोच अब्राहमले त्यो घरलाई छोडिदिन्छन्। अनि हामीले थाहा पाउँछौँ नुहाको समयमा पनि परमेश्वरले नुहालाई भन्नुहुन्छ, ए नुहा, मानिस रुष्ट दुष्ट भएको कारणले गर्दाखेरि तँ चाहिँ तिनीहरूबाट भिन्दै हुनुपर्छ, तँ चाहिँ धर्मी जन छस्, तँ चाहिँ उनीहरूभन्दा अलग छस्, तैँले चाहिँ मेरो आज्ञा पालन गरेको छस् अनि तँद्वारा मात्रै म अरू जातिहरू बनाउनेछु अनि यो सबै जातिलाई म नष्ट गर्छु भनेर अनुमति लिनुहुन्छ। र उहाँलाई, नुहालाई परमेश्वरले उहाँले जहाज बनाउन लगाउनुहुन्छ। नभन्दै नुहाले जहाज बनाउँछ र त्यस्तै हुँदछ। अनि साँच्चै नै परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जहाँबाट निस्केर आइज भन्दाखेरि हामीले सुन्नुपर्ने हुन्छ। अनि परमेश्वरले मोसा जस्तो व्यक्तिलाई भन्नुहुन्छ कि मेरो जातिलाई तैँले मिश्र देशबाट निकालेर लिएर आइज, म उनीहरूलाई अलग गर्न चाहन्छु। ती मानिसहरू मूर्ति पूजा, ती मानिसहरू पाप कर्म, ती मानिसहरू दुष्ट कर्ममा एकदमै तल्लीन भएका मानिसहरू थिए। अनि जसको कारणले गर्दाखेरि हामी देख्छौँ कि परमेश्वरले मोसालाई अराउनुहुन्छ कि मिश्र देशबाट मेरो जातिलाई, मेरो घरानालाई निकालेर आइज भनिकन म कनान देश दिन्छु भनेर। नभन्दै प्रिय उनीहरू त्यहाँबाट निस्केर आउँछन्। अनि म आज तपाईँलाई भन्नु चाहन्छु कि परिस्थिति र हाम्रो जीवन धेरै खतरामा पर्न सक्छ, जबकि परमेश्वरले निस्केर आइज, त्यहाँ छोडिदिए भन्दाखेरि हामी छोड्नु खोज्दैनौँ भने चाहिँ। अनि यो धेरै महत्त्वपूर्ण कुरा हो कि हामीले हाम्रो जीवनमा यहाँनिर भजनकारले भन्नुभएको जस्तो हामीले गलत सङ्गतहरूलाई छोडेनौँ भने हाम्रो जीवनमा बदलाव आउँदैन। र भजनकारले भन्छन् धन्य हो त्यो मानिस। यो धन्य शब्द चाहिँ जसको अर्थ चाहिँ आशिषित हो त्यो मानिस भन्ने हुँदछ। र यहाँनिर बताएको छ त्यो आशिषित मान्छे हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। अनि पहिलो कदम म तपाईँलाई भन्नु चाहन्छु, यो वर्षैभरि तपाईँ आशिषित बन्ने हो भनेदेखिलाई, यो वर्षैभरि तपाईँ समृद्धिमा जाने, यो वर्षैभरि उहाँको अनुग्रहमा बढ्ने हो भनेदेखिलाई पहिलो कदम चाहिँ यहाँनिर परमेश्वरको वचनले भन्छ, धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन। अनि पहिलो कदम चाहिँ हामी आशिषित बन्नको लागि यो वर्षमा परमेश्वरले तपाईँ र मलाई दिनुभएको वचन चाहिँ के हो भनेदेखिलाई हामीले दुष्टको सल्लाहलाई आजदेखि त्याग्नुपर्छ। हामीले दुष्टको बाटोलाई आजदेखि त्याग्नुपर्छ। हामीले दुष्टले दिने सल्लाहलाई आजदेखि हामीले त्याग्नुपर्छ। अनि हामीले गिल्ला गर्ने सङ्गतलाई आजदेखि त्याग्नुपर्छ। यो तीनवटा कुरा, दुष्टको सल्लाह, अनि त्यस पछाडि हामीले पाउँछौँ दुष्टको सल्लाह त्याग्छौँ र पापीहरूको मार्ग त्याग्छौँ अनि गिल्ला गर्नेहरूको सङ्गत त्याग्छौँ। यो तीनवटा कुरा प्रिय ध्यान दिनुहोस्, दुष्टको सल्लाह, पापीहरूको मार्ग र गिल्ला गर्नेहरूको सङ्गत, यो तीनवटा कुरा आज यो वर्षमा हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। यदि हामी आशिष चाहन्छौँ, यदि हामी परिवर्तन चाहन्छौँ, यदि हाम्रो जीवनमा परमेश्वरको इच्छा चाहन्छौँ भने, परमेश्वरले राखिदिनु भएको उद्देश्य चाहन्छौँ भने, प्रिय म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि तपाईँ र मैले तीनवटा काम अनिवार्य गर्नुपर्ने हुन्छ। यो तीनवटा कुरामा अनिवार्य हामी जिउनु पर्ने हुन्छ। त्यो चाहिँ मैले अघि नै तपाईँलाई भनेको छु कि दुष्टको सल्लाहमा हिँड्नु हुँदैन। हामी दुष्टको सल्लाहमा जब हिँड्छौँ, दुष्टताको व्यक्ति, दुष्टताले भरिएको व्यक्तिले जब सल्लाह दिन्छ त्यो बाटोमा हिँड्छौँ नि, हामी असफल हुन्छौँ। धेरैचोटि हामी असफल हुनुको कारण पनि यही हुन्छ, अर्काको सल्लाह सुन्छौँ, अर्काले नराम्रो सल्लाह दिँदा नि हामी त्यसलाई ध्यानसँग सुन्छौँ र दुष्टताको मार्गमा हामी जानको लागि तयार हुन्छौँ र हामी मान्छेलाई दुर्घटनामा पार्न, मान्छेलाई खराबी गर्न, मानिसकै विरुद्धमा खनिन पनि हामी तयार हुन्छौँ। एक अर्काको विरुद्धमा उचालिएर पछार्न पनि हामी तयार हुन्छौँ। किन भन्दा यो चाहिँ दुष्टताको सल्लाहको कारणले गर्दा एक दोस्रासँग झगडा गर्न नि हामी तयार हुन्छौँ, एक दोस्रासँग लडाइँ गर्न, काटमार गर्न पनि मानिसहरू पछि हट्दैन। किन? किनभनेदेखिलाई उनीहरूले दुष्टताको सल्लाहलाई लिएको कारणले गर्दाखेरि हो। अनि यो दुष्टताको सल्लाह जब हामीले त्याग्छौँ, हामी त्योबाट अलग हुने बित्तिकै हामी आशिषमा बढ्न सक्छौँ। अनि दोस्रो कुरा भनेको चाहिँ पापीहरूको मार्ग। प्रिय, पाप गर्ने मानिसहरू हामी संसारमा छौँ र हामीले पाप गर्छौँ र पाप गर्ने मानिसहरू टन्नै तपाईँले यो संसारमा पाउनुहुन्छ। सबै मानिस पापी नै छन्, स्वभावैले मानिस पापी जाति हो र पनि उनीहरूले पापको मार्गमा हिँड्न खोजेको कारणले गर्दा, पापलाई नै आफ्नो जीवनको शैली बनाएको कारणले, पापलाई नै आफ्नो जिउने आधार बनाएको कारणले गर्दाखेरि धेरैचोटि मानिसहरू परमेश्वरको राज्य, परमेश्वरको प्रेमबाट अलग हुन पुगेको छन्, परमेश्वरको अनुग्रहबाट अलग हुन पुगेको छन्। तर म तपाईँलाई भन्न चाहन्छु, यदि 2025 यो वर्षमा तपाईँ आशिषमय र उहाँको इच्छालाई पक्रिने हो भनेदेखिलाई तपाईँले अब मैले त्यो खराबीको मार्गमा हिँड्न छोड्नुपर्छ, जुन दुष्टताको बाटो हो, जुन चाहिँ प्रिय हामीले बुझ्नुपर्ने हुन्छ पापीहरूको मार्ग हो। अनि पाप गर्ने मान्छेले त्यो बाटोमा हिँड्छ। हामी पापको बाटोबाट अलग हुनुपर्छ। अनि तेस्रो कुरा चाहिँ गिल्ला गर्नेहरूको सङ्गत। साँच्चै नै गिल्ला धेरै नै संसारमा हुने गर्दछ कि यस्तो खालको गिल्ला हुन्छ कि गिल्ला भन्ने बित्तिकै अर्कालाई होच्याउनु, हेपेर बोल्नु, खसालेर बोल्नु नै गिल्ला गर्नु हो। अनि हामी मानिस छौँ, स्वभावैले अघि नै भने पापी छौँ र हामी पापी बाटोमा हिँडेको कारणले गर्दा हामीले अरूलाई गिल्ला गर्छौँ, अरूलाई होच्याउँछौँ, अरूको कुरा काट्छौँ, अरूको खेदो खन्छौँ, अरूको निन्दा गर्छौँ, अरूको विरुद्धमा बोली पठाउँछौँ, अरूको विरुद्धमा खन्नी पठाउँछौँ, अरूको विरुद्धमा लडी पठाउँछौँ, अरूलाई एकदमै तल पुर्याएर हामी माथि उक्लेको जस्तो महसुस गर्छौँ। एकदमै अरूको खेदो खन्ने हामी मानिस जातिहरू धेरैचोटि यो कारणले गर्दा पछाडि परिरहेका छौँ। तर याद गर्नुहोस् प्रिय, म तपाईँलाई स्पष्ट भन्छु कि तपाईँ साँच्चै नै ख्रिस्ट येशूमा आशिषित जीवन जिउने हो, साँच्चै नै त्यो खाडलबाट निस्किने, साँच्चै नै ख्रिस्ट येशूले राखिदिनु भएको अनुग्रहमा बढ्ने, साँच्चै नै परमेश्वरको प्रेमलाई पक्रिने, साँच्चै नै परमेश्वरको उद्देश्यलाई लिएर यो वर्षमा तपाईँ अझै अगाडि बढ्ने र अझै अर्को महिमामा पुग्ने तपाईँको सोचमा तपाईँ हिँड्नु भएको छ भने म तपाईँलाई भन्नु चाहन्छु, यो पुरानो कुरा सबै बिर्सिदिनुहोस्। दुष्टको सल्लाह, पापीहरूको मार्ग र गिल्ला गर्नेको सङ्गतलाई त्यागिदिनुहोस्। प्रिय, जब यो तीनवटा कुरा तपाईँले तपाईँको जीवनमा गर्नुहुन्छ नि, म तपाईँलाई भन्न सक्छु कि यो तीनवटा कुरा छोड्ने बित्तिकै नै तपाईँको जीवनमा परमेश्वरको आशिषलाई महसुस गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा वर्षैभरि उन्नतिको मार्ग तपाईँले खोज्न थाल्नुहुन्छ। अनि यहाँनिर भजनकारले 2 पदमा जसरी भन्छन् कि तर परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ। यो दुष्टको सल्लाहमा नहिँड्ने मानिस, पापीहरूको मार्गमा खडा नहुने मानिस र गिल्ला गर्नेको सङ्गतमा नबस्ने मानिस चाहिँ परमेश्वरको वचनमा खुसी रहन्छ। हामी धेरैचोटि परमेश्वरको वचनमा खुसी रहन नसक्नु, हामी गलत जग्गाबाट निस्किन नसक्नुको कारण चाहिँ यही हो, तीनवटा कारण कि हामी धेरैचोटि दुष्टको सल्लाह, पापीहरूको मार्ग र गिल्ला गर्नेको सङ्गतलाई हामी मन पराउँछौँ।
अनि परमेश्वरले चाहिँ यस्तो कुरालाई घृणा गर्नुहुन्छ। परमेश्वरले यस्तो व्यक्तिलाई जो दुष्टको सल्लाह दिन्छ, दुष्टताको सल्लाहमा उसले अगाडि बढ्छ, त्यो व्यक्तिलाई उहाँले इन्कार गर्नुहुन्छ। पापीहरूको मार्ग, पाप कर्म गर्ने हातहरूलाई, पाप कर्म गर्ने मानिसहरूलाई परमेश्वरले इन्कार गर्नुहुन्छ। अनि गिल्ला गर्ने, अर्काको एकदमै खेदो खन्नु पनि प्रिय परमेश्वरबाट पाउने ग्रेस र अनुग्रहलाई, आशिषलाई इन्कार गर्नु हो। अनि हामी समृद्धि चाहन्छौँ भने, हामी परमेश्वरबाट परिवर्तन चाहन्छौँ भने, मैले तपाईँलाई स्पष्ट भने कि अब तीनवटा कुरा छोड्नुपर्छ। अनि जब तीनवटा कुरा छोड्छौँ, हामी परमेश्वरको वचनमा खुसी रहन सक्छौँ। जब तीनवटा कुरा छोड्छौँ, हामी खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छौँ अनि हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। त्यही भएर हितोपदेश 9:6 भन्छ, आफ्नो अज्ञानी चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ र समशक्तिमा मार्गमा हिँड। प्रिय, साँच्चै नै हामी खोलाको किनारमा रोपेको बोट जस्तै बन्ने हो भने समशक्तिमा परमेश्वरको बुद्धिमा हामी हिँड्नु आवश्यक छ र खोलाको किनारको बोट जस्तै बन्नु छ, हरियाली जीवन जिउनु छ, आशिषमय जीवन यो वर्षैभरि जिउनु छ भने मैले तपाईँलाई स्पष्ट अघि नै भने कि साँच्चै यो तीनवटा कुरा हामीले छोड्नुपर्छ। त्यही भएर पाउलले कोरिन्थीको पत्रमा भन्नुहुन्छ, तिनीहरूबाट निस्केर आऊ। ती मानिसहरू साँच्चै निन्दा गर्ने थिए, ती मानिसहरू साँच्चै खेदो खन्ने थिए। अनि तपाईँको लाइफमा पनि ती मानिसहरू छन् जो निन्दा गर्ने मानिस छन्, गिल्ला गर्ने मानिस छन्, खेदो खन्ने मानिस छन्, रिसाउने मानिस छन्, झगडा गर्ने मानिस छन्, पापको बाटोमा हिँडाउने मानिस छन् तपाईँको सर्कलमा, तपाईँको लाइफमा। अनि तपाईँलाई एकदमै नराम्रो बाटोमा फसाउन खोज्ने मानिसहरू छन्। औ तपाईँलाई चाहिँ एकदमै गलत प्रकारको सल्लाह दिने मानिस छन्। औ तपाईँलाई चाहिँ एकदमै खेदो खन्ने मानिसहरू छन्। हो, तिनीहरूबाट जबसम्म तपाईँ निस्किनुहुन्न, जबसम्म तपाईँ त्यहीँ बसिराख्नुहुन्छ नि, तपाईँले वर्षैभरि आशिष समृद्धिलाई थाहा गर्न सक्नुहुन्न। त्यसैले परमेश्वरले भन्नुहुन्छ कि यदि त समृद्धि चाहन्छस्, यदि त आशिष चाहन्छस्, यदि त शुद्धता चाहन्छस्, यदि त उहाँमा भएको राज्य चाहन्छस्, यदि त ममा भएको सोच र ममा भएको बुद्धि र प्रकाश चाहन्छस् भने त्यो मानिसबाट निस्केर आइज, त्यो मानिसबाट निस्केर आइज, तिनीहरूबाट निस्केर आइज जो दुष्टताको मार्गमा, जो अशुद्धताको मार्गमा, जो पापको मार्गमा हिँड्छन्। अनि आज यो कुरा हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण छ। म तपाईँलाई भन्न चाहन्छु, यो वर्ष तपाईँ आशिषमय बन्ने हो भनेदेखिलाई उनीहरूबाट निस्केर आउनुहोस्। यो वर्ष तपाईँ समृद्धि हुने हो भनेलाई ती मानिसहरूबाट निस्केर आउनुहोस्। यो वर्ष तपाईँ परमेश्वरमा वृद्धि हुने र प्रभु येशूसँग जम्का भेट गर्ने, प्रभु येशूको आवाजलाई सुन्ने, प्रभु येशूको उद्देश्यलाई पक्रिने, प्रभु येशूको वचनको गहिराईमा जाने तपाईँले सोच्नु भएको छ यो वर्ष भने तिनीहरूबाट निस्केर आउनुहोस्। अनि परमेश्वरले तपाईँलाई निश्चय नै नयाँ गरी बनाउनुहुनेछ र अझै अगाडि बढ्न सहायता गर्नुहुनेछ। प्रिय, म तपाईँलाई यही कुरा भन्छु कि यो वर्ष तपाईँको लागि आशिषमय हुन्छ, तर यो कुरा याद गर्नुहोस् कि ती मानिसहरूबाट निस्केर आउनुहोस्। परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको होस्। Thank you so much. यो वचनद्वारा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।